हेलो दर्शकवृन्द, नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी टाढाको यात्रामा छौँ। हामी चाहिँ आज केएल बातु केभ घुम्ने भन्ने प्लानमा आज चाहिँ हामी बाहिर निस्केका छौँ हाम्रो साथीहरूसँग, दाजुहरूसँग। एकदम आज चाहिँ फेरि अर्को नयाँ गीतको सुटिङमा हिँडिरहेछौँ हामी चाहिँ, होइन। यतै हाम्रो प्रोड्युसर सर, यता सबैजना यता आउनु न यता तपाईँहरू। ल, हामी चाहिँ आज यता छौँ है, हाम्रो ग्याङहरू चाहिँ। ल हेर्नु साथीहरू, होइन।
एउटा नयाँ म्युजिक भिडियोको लागि हामी मलेसियाको मलक्का हुँदै हामीहरूले बातु केभ भन्ने ठाउँमा जाँदैछौँ।
हजुर।
त्यहाँनिर हाम्रा केही सहकर्मी साथीहरू, केही टेक्निसियन साथीहरू र केही मोडलहरू त्यहाँ।
मोडल चाहिँ यता अनुहार नपरेको मोडल।
मेल मोडल यहाँ हुनुहुन्छ र फिमेल मोडलहरू र कोरस डान्सरहरू यो बातु केभमा हुनुहुन्छ। अनि त्यहाँ गएर
एकदम धनी प्रोड्युसर परेछ हामीलाई चाहिँ। अब भिआइपी कारमा लाने आमामामा, फेरि खतरा छ ल हेर्नुहोस् है साथीहरू। ल, हामी चाहिँ अब जाँदैछौँ। हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ अब अहिले यहाँ कुन चाहिँ ठाउँमा छ पनि होइन यो। ल हेर्नुहोस्, हाइवेमा छौँ हामी चाहिँ अहिले। ल हेर्नुहोस्। ल साथीहरू, अहिले तपाईँहरूलाई फेरि भेट्नेछौँ, एकछिनको लागि क्यामेरा बन्द छ है त। ल। ल है साथीहरू।
खोइ ऊ कान्छो?
खै कान्छो कहाँ गयो?
बरु 10-20 रुपियाँ बढ्यो नि, तेरो आफ्नै गाडी जस्तो त हुन्छ नि।
ए ढुक्कै नि अब यी,
10-20 रुपियाँ।
म यहाँ ओर्लिन्छु, त्यहाँ गर्छु, यता गर्छु, उता गर्छु भन्यो भने सबै पाउँछ। ल, हाम्रो यतै डाइरेक्टर साहब यता हुनुहुन्छ मेन, होइन?
ग्राबमा।
पुरै होइन। हाम्रो अनिल सर फेरि एकदम स्याड मोडल खेल्नुहुन्छ अरे आज चाहिँ पुरा। उहाँको चाहिँ फेरि स्याड सिन छ अरे पुरा एकदम।
सिनको त अब कुरै नगर्नु अब। हेर सिनको त अब।
बुढेसकालमा कुन चाहिँले धोका दियो भन्नुहुन्छ।
धोका दिएको सिन होइन।
धोका दिएको सिन होइन?
परदेशमा।
ए, परदेशको?
परदेशको दुःख पीडाको।
ए। अनि मेरो चाहिँ के सिन छ अरे दाइ?
तिम्रो त उयो त्यही नानीको आमाले
छोडेको।
छोडेको।
सिँढी, त्यो मन्दिरको सिँढीमा मागेर खाने, भिख मागेर खाने सिन त छैन नि?
त्यस्तो छैन, त्यस्तो तिमीलाई सुहाउँछ नि।
ए।
तिम्रो नाकले दिँदैन भिख माग्नलाई।
हो, त्यसो भए म अलिकति भिआइपीमै परेछु कि क्या हो, हत्तेरिका।
पुरै र प्रिय मित्रहरू, यतिखेर हामी मलेसियाको राजधानी कुआलालम्पुरमा छौँ र यतिखेर यहाँको तापक्रम 28 डिग्री सेल्सियस रहेको छ भने मेरो साथमा वरिष्ठ युट्युबर सागर थामीज्यू हुनुहुन्छ र त्यसै गरी झापाली समाजका सदस्य अनिल पौडेलज्यू र त्यसै गरी झापाली युवा सङ्घ युवा नेतृत्वका धनी हाम्रो पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ। उहाँलाई म देखाउन चाहिनँ अहिले चाहिँ, हाम्रो चिरञ्जन बस्नेत हुनुहुन्छ र यतिखेर हामी यहाँ चाहिँ यो चेकपोस्टमा आइपुगेका छौँ। चेकपोस्टमा थोरै समय लाग्ने रहेछ, कति पैसा यहाँ तिर्नुपर्ने रहेछ, होइन?
टोल आयो, टोल आयो, टोल आयो।
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। नेपालको जस्तो लाइन बस्दै राख्नुपर्ने, अनि एकजना कुदेर गएर कार्ड दिनुपर्ने, अनि ब्लक खुल्छ भन्ने चाहिँ यहाँ हुँदैन। यहाँ कार्ड यसरी सट्ट टच गर्यो, टच गरिसकेपछि मजाले आनन्द खुल्छ। ल, यो यतिखेर चाहिँ हामी एकदम कुआलालम्पुर प्रवेश गरिसकेका छौँ है। यहाँनिर गगनचुम्बी महलहरू देख्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ, म देखाउँदैछु तपाईँले। र अत्यन्तै शान्त, सुन्दर, सफा वातावरण रहेको छ यहाँको है। अत्यन्तै सफा, हेर्नुहोस् न, मजाको सफा सुन्दर ठाउँ रहेको छ र घुम्न लायकको ठाउँ मलेसिया, हेर्न लायकको ठाउँ मलेसिया र बस्न लायकको ठाउँ मलेसिया। विगत लामो समयदेखि हामी छौँ यहाँ मलेसियामा कार्यरत नेपाली साथीहरू। यहीँबाटै कतिपय यहीँबाट सम्भव भइ नै राखेको छ, विगत लामो समयदेखि नै हो। बिचमा
ल साथीहरू, हामी चाहिँ अब केल आइपुग्न आँट्यो है, केल।
एकदम बाटो हेर्नुहोस् न। अब यहाँ त म्याप बिना, रोड म्याप बिना त हिँड्नै सकिँदैन। अल्मलिहाल्छ, 100चोटि हिँडे पनि बाटो बिर्सिने सम्भावना हुन्छ यहाँनिर। यस्तो ठाउँ छ। आकाशे पुल भनौँ, सानोतिनो पुलहरू, पुल त नभनेलाई के भन्छ अब यसलाई? आकाशे
नेपालीबाट आकाशे पुल नै भनिन्छ होला।
है, अब
This is the hero.
Malaysian hero.
Malaysian hero. Malaysian top model.
ल है, सरर केएल हामी घुम्दैछौँ, केएल घुम्दैछौँ। ल, welcome to Kuala Lumpur लेखेको छ यहाँनिर है, हेर्न सक्नुहुन्छ।
Welcome to Kuala Lumpur, आयो कुआलालम्पुर।
यहाँ चाहिँ अब लगभग अब हामी 2 किलोमिटर जति सुरुङ मार्गको यात्रा पनि गर्नेछौँ जस्तो लागिरहेको छ मलाई। र हामी बाटो कुन बाटो आयो मलाई पनि थाहा भएन। अब रमाइलो ठाउँ, कस्तो रमाइलो दृश्य यहाँनिर। अब लाइभमा जाउँ त है।
ल साथीहरू, हामी चाहिँ मलेसियाको कुआलालम्पुर भन्ने मलेसियाको राजधानीमा हामी प्रवेश गर्दैछौँ अहिले चाहिँ। ल हेर्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ मलेसियाको कुआलालम्पुर, मलेसियाको
नमस्ते सम्पूर्ण फेसबुक
राजधानीभित्र प्रवेश गरिरहेछौँ अहिले चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा। अहिले चाहिँ हामी मलेसियाको राजधानी कुआलालम्पुर प्रवेश गरिसकेका छौँ।
हेर्दै गर्नु होला तपाईँहरूले, होइन?
यहाँनिर विभिन्न गगनचुम्बी महलहरू हामी देख्न सक्छौँ।
मलेसियाको फेमस बिल्डिङ यहाँ हेर्नुहोस् यहाँनिर।
अनि त्यो एकदम ठुलो बिल्डिङ देखिरहेको छ।
छेक्यो।
हल्का तुवालो लागेको जस्तो चाहिँ देखिन्छ, तर तुवालो लागेको चाहिँ होइन है। यो चाहिँ बादलहरू नजिक नजिक आएको, हामीलाई जिस्काउनलाई, हामीलाई के अरे सुमसुम्याउनलाई बादलहरू नजिक नजिक आएको छ है। के कसो सागर भाइ?
एकदम सही हो दाइ, सही हो।
अनि त्यो भवन देखिरहेको छ नि, त्यो भवन के?
खोइ यो भवनको इतिहास चाहिँ मलाई थाहा भएन, होइन?
इतिहास त हामी कहाँ बताउन सक्छौँ? अब त्यसैको खोजी नीतिमा, त्यसैको अनुसन्धान, त्यसैको खोजमा लाग्यो भने चाहिँ पक्कै पनि हो, होइन? तर पनि है, अब यसरी यसरी गर्दाखेरि कसो होला?
राम्रै होला।
राम्रै होला है। भएन त मेरो त है।
रोटेट डिभाइस भन्दैछ। रोटेट बनाऊ, रोटेट, रोटेट।
अब यसलाई ब्याक गरौँ होला है, यसलाई नहाल्नु होला। सायद वर्षा ऋतुमा मात्रै अलिकति पहाडतिर पनि हरियाली हुन्छ, नत्र भने त धेरै पुरा लाग्दो उजाड देखिन्छ। तराईतिर त झन् पुरै उजाड मरुभूमि जस्तै नै देखिन्छ।
यो टावर पनि टोर्नेडो टावर जस्तो बनाएर छ है।
ल, यो टावर चाहिँ
बाङ्गो परेको।
हुन त अब यो टावर धेरै
डिजाइन यो सिधा हो।
वर्ष धेरै वर्ष अगाडि बनेको टावर चाहिँ होइन।
टोर्नेडै छ हौ।
भर्खरै बनाएको होला।
म यहाँ एकजना लोकल मान्छेलाई सोध्छु ल, यिनी apa namanya ini tower?
यतापट्टि निस्केको, उतापट्टि निस्केको बनाएको।
Merdeka Tower.
हँ?
Merdeka Tower.
Merdeka tower.
Merdeka tower.
Merdeka tower.
त्यो टावरको नाम चाहिँ मर्डेका टावर अरे।
तपाईँ
ल साथीहरू हेर्नुहोस्।
ल, अब यहाँ छेलियो, अब धेरै अप्ठ्यारो गरेर भिडियो पनि नलिउँ, म यहाँ देखाउँदैछु। हेर्नुहोस्, कति शान्त सुन्दर वातावरण। हाम्रो युट्युबर साथीहरू यहाँ हुनुहुन्छ, थुप्रैजना हामी युट्युबर साथीहरू भेला भएको छौँ। तर म चाहिँ होइन है, म चाहिँ युट्युबर होइन है, एउटा सामान्य फेसबुक चलाउने, सानोतिनो कुराहरू लेख्ने, पोस्ट पर्न लागेको छ है। पानी पर्छ पनि उक्लिहाल्छ, नेपालको जस्तै 2-3 घन्टा पानी पर्ने होइन, यहाँ एकछिन 10
ल साथीहरू, हामी चाहिँ रमाइलो गर्दैछौँ है, रमाइलो गर्दैछौँ गाडीभित्र। रिजर्भमा हाम्रो प्रोड्युसर सरले गाडी ल्याउनु भएको छ। आमामा, आफ्नै गाडी जस्तो एकदम रमाइलो भइरहेछ।
यहाँ त
जहाँ गयो भने रोक्यो, ठ्याक्कै रोक्यो होइन।
दाइसँग हिँड्नुपर्छ, यस्तै म जस्तो प्रोड्युसरसँग हिँड्नुपर्छ।
हाम्रो यता हुनुहुन्छ हाम्रो प्रड्युसर सर चाहिँ।
नमस्ते नमस्ते। खल्तीमा पैसा नभए पनि प्रड्युसरमा पाएको छु मैले।
आजको भ्लग चाहिँ रमाइलो भयो साथीहरू, हेर्दै गर्नु होला है।
भनौँ न, हामी यहाँ हिँडिरहेका छौँ। यसै क्रममा यो ठाउँलाई अब हामी थोरै समयको लागि बिदा गर्दै र हामी अब
ल हेर्नुहोस् साथीहरू, यस्तो रमाइलो ठाउँ छ ल हेर्नुहोस्। मलाई चाहिँ फेरि यस्तै यस्तै मनपर्छ एकदम।
Berapa kilometer? 13?
13.
13। ल, अब 13 किलोमिटर हाम्रो डेस्टिनेसन बाँकी छ र त्यहाँ गएर तपाईँहरूसँग म फेसबुक लाइभ जोडिनेछु र फेसबुक लाइभ हेर्दै गर्नुहोला। तपाईँहरू जसले हेरिराख्नु भएको छ, सेयर पनि गरिदिनु होला। नमस्ते, धन्यवाद, जय नेपाल।
जय घन्टी।
जय घन्टी।
नमस्ते।
सलाम सलाम।
के भिडियो लिँदै हो भाइ?
अँ, भ्लगको लागि भिडियो लिनु पऱ्यो नि त।
गीत नबजाउनु?
गीत नबजाउनु न।
म आफै गीत गाउँ त।
ल है साथीहरू, आयो कुआलालम्पुर हामी चाहिँ।
के भनेको भाइ? कुआलालम्पुर हो, कुआलालम्पुर होइन हो।
त्यही त कुआलालम्पुर भनिरहेको छ।
ए हो र?
हजुर।
यसको अर्थ के हो कुआलालम्पुर?
त्यो अर्थ सर्थ त थाहा भएन दाइ मलाई, भिडियो लिनुमा मतलब छ, भिडियो लिन सक्यो यहाँ।
पहिलाको मान्छेहरू कुला गर्दै मुवा मुवा गर्दै अनि लम्पुर राखेको अरे के।
ए, यसको अर्थ चाहिँ यस्तो है। ल हेर्नु होला।
ऊ त्यहाँ हेर त, ऊ साइली कुदिरहेको छ त अर्को कारमा।
कुद्छ दाइ।
त्यो साइला पनि रहेछ त भाइ।
छ नि दाइ।
ठिक छ त। हेर कत्रो गाडी हो, आमामामा, पहाड जत्रै रहेछ त भाइ।
हुन्छ नि दाइ।
ओ, त्यस्तो त टायर पङ्चर भएछ त भाइ।
अँ, एकपट्टि बाङ्गो छ।
बाङ्गो छ त। के 7-8 चोटि
ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ है बातु केभ नजिकै छौँ। ल हेर्नुहोस्, अगाडिपट्टि छ। ल हेर्नुहोस्।
त्यो पहाडको भित्तामा हो।
अँ, त्यही पहाडको भित्तामा होला यो होइन। पहिलोचोटि हामी सबैजना पहिलोचोटि आउँदैछौँ।
चुलीको भित्तामा। चुली।
पहिलोचोटि आएको छौँ हामी बातु केभ।
त्यही सुरुङ्गामाथिको चुली जस्तै रहेछ।
ल हेर्नुहोस्, ठुल्ठुलो पहाडहरू छन्।
हामी अहिले समुद्र सतहबाट लगभग 200 मिटरको हाइटमा छौँ, धेरै होइन, 200 मिटर हाइट।
200 मिटरको हाइट है। ल हामी चाहिँ अहिले समुद्र सतहदेखि 200 मिटरको हाइटमा छौँ। ल हेर्नुहोस् पहाडहरू, यहाँको पहाडहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
यो एरिया मात्रै हो नि फेरि 200 मिटर, अरू त फेरि होइन नि।
ल हेर्नुहोस्।
कम ठुलो छ त।
यो भित्ता खारेको कि यस्तै हो?
यो खारेको।
खारेको होला भित्र।